अब अहिले चाहिँ बाइक साइक पूजा गरेर सकेन, अब चाहिँ घर जान्छु। अनि अब 12 बजेको टिकाको साइड छ भनेपछि सायद हामी त्यही अनुसारको सब कुरा म्यानेज गर्छौँ होला। अनि भ्याएसम्म आज मामु घर जान्छौँ, नत्र भोलि जान्छौँ। हिजोभन्दा मलाई चाहिँ आज एकदम धेरै सन्चो भइसक्यो। अनि कस्तो लागिरहेको त सन्देशलाई यो वर्षको दसैँ?
मलाई त रमाइलो लागिरह।
हो देवदाई देवता गरेपछि देवदाईसँग अस्ति बस्न पाएन, कस्तो लागिरहेको?
ए त्यो बेला त देव दाइले।
ए अस्ति म यहीँ बसेको भएँ, अनि ठ्याक्कै त्यो बेलादेखि चाहिँ मलाई ज्वरो आएको थियो कि। अस्ति हामी तास खेल्यौँ राति एकछिन, धेरै बेर त खेलेको होइन। अब फेरि ऊ चाहिँ ललिपप बच्चै थियो, ऊ चाहिँ बच्चै। ल okay guys, I get back to you. ल हामी चाहिँ पूजा गरेर आइसक्यौँ। अब यतापट्टि मम्मी हुनुहुन्छ अनि यतापट्टि आमा। कस्तो लागिरहेको छ आमा दसैँ तपाईँलाई आज टिकाको दिन? अब कति कति रुपियाँ दिने टिका लगाएर?
यसपालि त रमाइलो छ, अर्को साल चाहिँ खोइ नातिनीले ज्वाइँ लिएर आउँछिन् कि के गर्छिन् थाहा छैन।
भाइरल हुन्छ, भाइरल हुँदैन।
ज्ञानले चाहिँ बिहानै उठेर तरकारी खान थालिसक्यो। अनि मम्मीलाई कस्तो लागिरह?
के 10 बज्न लागिसक्यो, बिहानै त के हुनु नि।
रमाइलो छ हो, रमाइलो छ।
यतापट्टि म छु।
मासु मिठो, मासु भात खानु मिठो हुन्छ।
मेरो चाहिँ आँखामा खै के आयो जस्तो।
ऊ त्यही हो।
अनि यो चाहिँ हाम्रो घरको धारा भयो होइन। मैले चाहिँ अहिले अब यो थाली साली सब पखालेर अब फेरि मिल घट्ट पूजा गर्नु पऱ्यो अरे। सो थाली पखाल्दैछु। अनि यत्रो ठुलो धारामा चाहिँ के के छिनमा हुन्छ कि सबै। हाम्रो घरको स्पेसल धारो त्यो पानी मूलको पानी हो, स्टप पनि हुँदैन। ओ भन्नाले थाल खसेन। यो हाम्रो धारो भयो। अनि यता चाहिँ मैले आफूले टिका पनि लगाइसकेँ अहिले। धारो यो स्वारापट्टि उता जाने बाटो, यतापट्टि हामी बुवाहरू पनि जान्छौँ। ओके, अनि यता हुनुहुन्छ हाम्रो बुवा, घट्ट मिल पूजा गर्दै हुनुहुन्छ। ल अब बुवाले जमरा चढाइसक्नु भएको छ। पूजा गरेर जमरा उता। ल
लामै भयो, धेरै बल्छ।
कति लामो निकाल्यो हौ तिमीले घन्टी?
माथि।
ल
नि यो तल।
केही हुँदैन, बल्छ एकछिन। ल मिल घट्ट नि पूजा गरेर सकियो। ओके, बुवाले घट्ट पूजा गरिसक्नु, यतापट्टि हुनुहुन्छ मम्मी। मम्मीले चाहिँ ल बदाम भुट्नुहुन्छ। मम्मी के गर्नु भुटेको बदाम?
कता हुनु?
बदामको अचार। ओहो हो, कति जाँगरिलो यता। ल मम्मीको त फेभरेटै हो क्या बदाम।
यस,
कालो कालो धुवा आइसक्यो है मम्मी। ल ह्याप्पी दसैँ एभ्री वान। यता हुनुहुन्छ बुवा, ल खाँदै हुनुहुन्छ। बाफ रे बाफ। ल कस्तो हो त बुवा खानेकुरा, मिठो? अनि उता सानो भाइ,
अझ तेल खानु भयो भने एकवटा तेल खा।
ए अँ सेल चाहिँ हाल्न बिर्सेको। अनि यो ड्याडीभित्र जानुभएको छ। यतापट्टि आमा ज्ञान र खाएर उठिसक्यो। यतापट्टि मम्मी। कस्तो छ त मम्मी खानेकुरा? First class?
very nice nice.
Okay good. ऊ ज्ञान र चाहिँ खाएर नै आइसक्यो।
दही हालेर दही चिउरा खायो भए हुन्थ्यो त, त्यो
उतापट्टि खैरिरहेको छ।
दही नै छ त अलिअलि पछिसम्म नै पुऱ्याउँछु।
यतापट्टि म छु।
ए ठुल्ठुलो।
के हो बुवा?
ओके गाइज, अब चाहिँ हामीले बिहान मन्दिर सन्दिर गएर पूजा गरेर सब भ्याइसक्यौँ। अनि त्यसपछि खाजा नि खाइसक्यो सबैले। अलि हेभी ब्रेकफास्ट किनकि पूजाको साइतै ढिला छ। अनि अब चाहिँ हामी सबजना रेडी भएर त्यसपछि टिका लगाउनुतिर लाग्छौँ है त।
अब म रेडी भएर आइसक्दाखेरि चाहिँ बुवाले आमालाई टिका लगाइदिइसक्नु भएछ होइन।
मलाई अलिकति टाइम लाग्यो। सो अब चाहिँ बुवा आमाले पालै पिलो ड्याडीलाई र मम्मीलाई टिका लगाइदिँदै हुनुहुन्छ। हामीले यो भिडियोमा राम्रोसँग हेर्न
काली कपाली
पर्दैन, अहिले भर्खरै
सक्छौँ।
नवदुर्गा भवानी सदा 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 रक्षा गरून् भगवान्ले।
हाले पग्लिन्छ कि।
अब चाहिँ मेरो टर्न, बुवा र आमाले पालै पिलो मलाई टिका लगाइदिनुहुन्छ।
बस्नु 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 बस्नु।
अनि टिका लाउन सुरुवात चाहिँ अब बुवाले मबाट गर्नुहुन्छ, किनकि हामी तिनजनामा म जेठो भएँ, त्यसपछि आमाले नि लगाइदिनुहुन्छ। अब ठुलो भाइको टर्न पनि आयो।
तिमी राम्रोसित आफ्नो बुद्धिमा दिएर
बोली एकदम बोलीमा नि भर पर्छ, बोलीले गोली हुन्छ। भगवान्ले रक्षा गरून् तिमीलाई, सबै कुरो आनन्द छ, भाग्यमानी छौ दिदी भाइ बाउ आमा, नदुर्गा भवानी प्रसादले रक्षा गरून्।
ज्ञानी नै छौ, अहिलेसम्म ज्ञानी नै छौ, अझ ज्ञानी हुनपर्छ।
आँसु धारा देख्न परोस्, तेरो कपाल पनि दुखेको नपरोस्, भगवान्ले रक्षा गरून्, भगवान् सधैँ दाहिना बस्नु।
अब चाहिँ ड्याडीले मम्मीलाई टिका लगाइदिनुहुन्छ। ड्याडीले यति धेरै मम्मीलाई आशीर्वाद दिनुभयो होइन, अब सब सुनाउन पनि मिल्दैन, तर it was a fun, very fun moment. अनि यो टाइम चाहिँ मलाई सधैँ याद हुनेछ। It was very good Dashain this time.
ल ज्ञान ल जयन्ती भद्रकाली कपाली नवदुर्गा भवानी प्रसाद रक्षा गरून्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस् होइन।
सबै मोबाइलबाटै गर्ने भनेको नि।
अब होइन, मेहनत नगरे केही हुँदैन। विद्याभन्दा ठुलो चाहिँ केही पनि रहन्छ। सबैभन्दा ठुलो चाहिँ मैले अहिलेसम्मको अनुभवमा चाहिँ विद्या र पढाइ जस्तो ठुलो र चाहिँ त्यसले चाहिँ संसारलाई चाहिँ कन्ट्रोल गरेर राख्दो रहेछ। त्यसले चाहिँ संसारलाई र अनि
It was such an emotional moment for me होइन। म चाहिँ पुरा त्यो हुन्छ नि आशीर्वाद सुनेपछि मेरो मन भरेर आइसकेको थियो है, आँखाभरि आँसु भइसकेको थियो। I could not even cry. अनि मम्मीले सँगै टिका लगाएर एउटै आशीर्वाद दिँदा त वाउ, it म एक्सप्लेन पनि गर्न सक्दिनँ how I felt at that time भनेर। Thank you so much mom and dad for everything you have done for me till today. अनि मेरो पछि ठुलो भाइको टर्न हो। यसमा चाहिँ ड्याडीहरूले यति धेरै आशीर्वाद दिनुभयो उसलाई पनि होइन। मैले यहाँ त्यो आशीर्वाद सुनाउन चाहिँ मिल्दैन, तर एज you can C ज्ञानेन्द्रले एकदम सिरियस भएर ड्याडी मम्मीले दिनुभएको आशीर्वाद एकदम गहन गरेर लिइरहेको छ।
कपाली नवदुर्गा भवानी देवीको प्रसादले रक्षा गरून्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्।
अनि यो चाहिँ सानो भाइको टर्न, ऊ पनि एकदम सिरियस चाहिँ आफ्नो आशीर्वाद सुनिरहेको छ उसले नि।
घर त गाउँको छ होइन, त्यो आयो के
जयन्ती महाकाली भद्रकाली कपालिनी नवदुर्गा भवानीको प्रसादले रक्षा गरून्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, शत्रुहरू
राम्रो हुन्छ।
म पछि चाहिँ ठुलो भाइले पनि सानो भाइलाई टिका लगाइदिन्छ। अनि हाम्रो चाहिँ टिका लगाउने कार्यक्रम यतिमै सकिन्छ। त्यसपछि हामी ग्रुप फोटो खिच्छौँ। सो अब it's time for a family photo. अब यति धेरै फोटोसोटो खिचेपछि चाहिँ हामी खाना खाएर आफ्नो आफ्नो काममा लाग्छौँ।
ल अहिले चाहिँ हामी घरमा टिका लगाएर खाना साना खायो अरे। अब मास्ती र मम्मीसँग म र मम्मी जाँदैछु। अहिले चाहिँ अब पानी नै परिरहेको छ, अनि त्यही भएर हामी चाहिँ यत्रो यो बुवाहरूको पालाको छाता बोकेर कहाँ जाँदैछौँ मम्मी हामी?
टिका लगाउन जाँदैछौँ।
आमा किन त्यसरी बाटोमा फोडेको?
ओइ त्यो ओइ बाटा त्यसो गरेर बुद्धि, तिम्रो बुद्धि हेर त, त्यो उता जाल त्यो।
अनि यता हाम्रो माख्लाहरूको बहिनी बबिसा, हेलो, कस्तो भयो यहाँ बबिसा दसैँ?
अनि बुद्धि किन फुटाएको अहिले? अरे त्यो जरपाते नखाने नानी, फुलिदिन्छ मान्छेलाई पर्छ।
के भन्न चाहन्छौ त तिमी?
हे ल ल त्यसै परेको थियो, ह्याप्पी दसैँ।
सबैलाई ह्याप्पी दसैँ भन न। अनि हाम्रो नक्कली, अनि खोइ त तिम्रो नयाँ लुगा?
मान्छे मैले घरमा राखेको।
ल कोही ए
खोलेर यता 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 त्यसो गर भने मान्छे यहाँ नभए त्यहाँ परेर।
अनि मम्मीको चाहिँ स्टुडेन्ट पनि हो, अनि त्यही भएर मम्मीलाई मिस मिस, ठुलो मम्मी भन्दैनन्, मिस मिस नै भन्छन्। ओके, अब चाहिँ पानी परेर हामी अघि नै ल्याएको छाता ओढेर हिँड्दैछौँ। बिचमा एड भइसक्यो यति चस्मा लगाएर हिरोइन भइछे। अनि सेतीलाई कस्तो लागिरहेको दसैँ?
नराम्रो, यस्तो पानी परेको छ, त्यहीमाथि बिरामी, मलाई दशा जस्तो लागेको छ।
यो चाहिँ हिजो बिरामी भइछ, आज बिसो भइछ होइन?
म आज बिरामी,
ए सरी, ऊ चाहिँ आजै बिरामी आजै बिसो, म चाहिँ हिजो बिरामी आज बिसो भएँ।
आज
हो। अनि पुरै यस्तो सिन चाहिँ एकदम राम्रो हो, तर के गर्नु पानी परेर दुई बेहाल भएको छ। तर ठुलो पानी परेको नि, तर छाता चाहिँ किन ओढेको भन्दाखेरि मेरो टिका राम्रो भएको छ यसपालि।
जुम्रा पर्छ।
अझ पनि राम्रै हुन्छ प्रायः, तर यसपालि अझ राम्रो परिवारसँगको। अनि अब यो टिका नबगाओस् भन्ने सोचले चाहिँ मैले छाता ओढेको। अनि सेतीको चाहिँ टिका
छँदै छैन।
अनि मेरो टिका, मेरो चाहिँ सबै छ जस्तो है। भाग्यमानीको टिका अडिन्छ अरे, सो मेरो टिका अडिरह मेरो।
म अभागी,
यता चाहिँ सेती र मम्मी अगाडि अगाडि, म पछाडि पछाडि छु।
मलाई बोक्न लगाइसक्नु भयो।
अयो सेती एकदम खुसी भइरहेको छ झोला बोक्न पाएर। आइया
झोला बोक्न पाएर कति खुसी हुन्छ होला।
होइन होइन, सेती घुम्न पाएर खुसी भएको हो। घरमा यसलाई काम गराइरहन्थेँ, अब यसले काम गर्नु परेन नि त हिँड्न पाएपछि, त्यही भएर हो जस्तै लागिरहेको मलाई।
म घरमै थिइनँ पहिलो कुरा।
अनि यतापट्टि म भइहालेँ। यस्तो गर्मी गर्मी छ, तर ठिक छ। पसिना पसिना होइन,
मलाई जाडो चाहिँ हुन थाल्यो।
जाडो जाडो होइन, सुरु हुन लागेर।
दुर्गा प्रसादले रक्षा गरून्, रोग नलागे, लागेको रोग पनि हरण होस्, प्रसादले रक्षा गरून्। छोरीलाई धेरै धेरै ठुलो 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 हुँदै मान पाउँदै जानु, रोग नलागे, रोग लागे पनि हरण भए, ठुलो ठुलो आफूले मनले चिताएको कुरो पुगे, शत्रुले हेप्न नसके, ज्ञानी भए, ईश्वर दाइना हुन्।
ईश्वर दाहिना हुन् होइन,
अनि हो नि त, कति आशिक आउँछ छोराछोरीलाई, आशिक ठुलो त हो नि, के भने तपाईँले कस्तो राम्रो छ, टक्क अडिया छ मेरो छोरीले। त्यसै ए त्यसै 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 जेमा नि जितेर हिँडेको छ, जेमा नि पहिला भएको छ। यो गाउँमा छोरीको जस्तो प्रगति कसैको नि भएको छैन, तर सधैँ प्रगति भइरहोस्।
सधैँ प्रगति भइरहोस्,
छोरी ज्ञानी भएर बस्या छ, यतिको ज्ञानी ल होस् त अब अरू
कडा आशीर्वाद।
हो। यो सही कुरा हो।
नाम अनुसार होइन, ज्ञानी नाम अनुसार काम पनि भइरहेछ नि।
नाम अनुसारको काम पनि भइरहेछ अहिलेसम्म।
ल यता घुसाएर
यतिको छोरी मान्छे के भने होला।
ल
ल आऊ सेती अब। अनि यो रहेको छ हाम्रो अर्को मामा घर। हामी अघि तल्लो मामा घरमा टिका लगाएर आयौँ। आम्मामा हेर्नुहोस् ल, तरकारी आम्मा पुरै बोडी फलेको छ। अनि यतापट्टि पनि बोडी नै बोडी भयो। अहिले चाहिँ पानी पऱ्यो भएर हुस्सु लागे जस्तो भएको छ। फुलसुल सबै। अनि यतापट्टि यो भकटे यसरी फलेको है, भकटे। नमस्ते मामा। अनि यतापट्टि यो के बिमिरो हो कि के हो यो?
खोइ मेरो पनि भन्छन्, कोही कोही काजी भन्छन्, यो काजी भन्छ कुन चाहिँ
आमा कसरी धानेको होला हौ यत्रो बोर्डले त्यत्रो फर्सी।
होइन, यो खलासा टन्नै खोइ कुहिँदै झर्दै गर्छ।
ल फर्सी अर्ग्यानिक हो यो सबै।
प्रसादले रक्षा गरिदिनुहोस्, आँटेको काम सम्पूर्ण सफल होस्। टाउतिर अब जाई खाना पऱ्यो, अनि जाई खाएर राम्रो व्यवस्था गरेर अनि हिँड्नु पऱ्यो। कसरी राम्रो गरेर हिँड्नुपर्छ, भोलि भविष्य आफूले सुधार्नुपर्छ, बुझ्नु भयो नि के?
त्यसरी
बुझ्यो मामा।
त्यो त्यसरी।
मैले चाहिँ यहाँको सिन एकदम राम्रो लागेको भएर सेतीलाई सेती भिडियो खिच भनेर दिएको। उसले चाहिँ भुइँको के के को खिचेको मलाई थाहा छैन, मलाई नै देखाएर बसेको छ क्या भिडियोमा।
यो सिन चाहिँ उर्मिला मामुको घर वरिपरिको हुस्सु नलाग्दाखेरिको यस्तो पारी पारीसम्म यति राम्रो राम्रो देखिरहेको थियो होइन, पुरै बादलमाथि आफू भयो यस्तो राम्रो थियो सिन, म एकदम मेस्मराइजिङ सिन थियो।
रहेको छ उर्मिला मम्मीको घर। अब हामी चाहिँ यता आउनुहुन्छ हाम्रो उर्मिला मामु। ल अनि यता क्याट्रिना, यता सेती भइहाल्यो। सेती त मुख बिगारिहाल्छ क्या भिडियोमा आउने बित्तिकै। यतापट्टि ल गाई बस्तु।
यहाँ चाहिँ उर्मिला मामुले मलाई टिका लगाइदिँदै होइसिन्छ। उहाँले आशीर्वाद चाहिँ मनमा नै दिन्छु भनेर त्यसरी नै दिनुभयो, तर I know उहाँले मलाई एकदम राम्रो आशीर्वाद दिनुभएको छ, मनैबाट दिए पनि। अब मेरो पछि छ क्याट्रिनाको पालो टिका लाउने।
अघिसम्म मौसम कति राम्रो थियो होइन, मतलब सबै देखिरहेको थियो। ल एकैछिनमा हुस्सु लागेर अब यहाँ केही नदेख्ने भएको छ। ल हुस्सु लागेपछि यहाँ एकैछिनमा केही पनि देखिन्न, अघिसम्म पुरै देखिरहेको थियो। यो हो उर्मिला मामुको घरबाटको सिन।
उठेर मैले टिका लगाएको छु, कतिलाई पठाउनु।
अनि यता हम सेती र म हामी चाहिँ हिँड्दैछौँ। यो सेती चाहिँ फेरि हाँसेको हाँसै गर्छ धेरै।
अनि अब यहाँ पनि टिका लगाएर भ्याएपछि अब हामी घर जान्छौँ। लगभग अहिले 5 बजिसकेको थियो होइन, त्यसैले यो हुस्सुले नि केही सिन नदेख्नु भएको, त्यसैले अब हामी डाइरेक्ट कहाँ जान्छौँ, ठुलबुवाको घर जान्छौँ। अनि यता चाहिँ मलाई ठुलो हजुरबाले टिका लाउँदै होइसिन्छ। अनि के भन्नुभयो, बेसरी हँसाउनु भयो टिका लाउने टाइममा नि, यति धेरै हाँसेँ कि म त्यतिखेर। अहिले मलाई टिका लगाइदिँदै होइसिन्छ मेरो ठुलो ड्याडीले। अनि मेरो लागि यो टिका लाउँदाखेरि भिडियो खिचिदिने बहिनी चाहिँ समीक्षा बहिनी। Thank you Sami for this video.
साट्यो।
योभन्दा अगाडि चाहिँ मैले ठुलो हजुरबाकोमा टिका लगाएँ भने अहिले चाहिँ मलाई काइँलो हजुरबाले टिका लगाइदिँदै होइसिन्छ। उहाँले मलाई एकदम धेरै आशीर्वादहरू दिनुभयो। अनि यो चाहिँ आज टिकाको दिनको यहाँ टिका लगाइसकेपछि चाहिँ अब हामी घर जान्छौँ। घर गएपछि रेस्ट गर्छौँ। अनि thank you so much everyone for watching my video. I hope you like my video. Okay, bye bye, see you in my next video.